भारतको गंगा नदीसम्मका सम्पूर्ण भूभागहरू चीनको भएको चिनिया विज्ञको दाबी। भारतमा मचियो खैला बैला। अमेरिकी दङ्गामा चोरी भएको आइफोनले चोरलाई दियो चेतावनी। कृपया फोन फिर्ता गर, ट्र्याक भइरहेको छ भन्ने दियो चेतावनी। हसिनालाई भारतबाट बोल्न नदिन आफूले गरेको अनुरोध मोदीले नसुनेको युनुसको गुनासो। भारत र बङ्गलादेशको सम्बन्धलाई राम्रो बनाउन चाहने हो भने हसिनालाई स्वदेश फिर्ता पठाउन मोदीलाई गरे आग्रह। ट्रम्पले अस्ट्रेलियालाई दिँदैछन् यस्तो दबाब। चर्चित ओकस सम्झौता अमेरिकाले अब समीक्षा गर्ने। इजरायल इरानमा सैन्य कारबाही गर्न पूर्ण रूपमा तयारी अवस्थामा रहेको अमेरिकी अधिकारीहरूद्वारा जानकारी। मध्यपूर्वमा नयाँ युद्धको संकेत। अमेरिकाको लस एन्जलसमा खुलियो कर्फ्यू। कर्फ्यूपछि स्थिति सामान्य बन्दै। साझेदारी र कनेक्टिभिटी नेपाल भारतका साझा समृद्धिका आधार भएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। दुई देशले डिजिटल ऊर्जा र पूर्वाधार क्षेत्रमा सहकार्य गर्न दिइन् जोड। खतरनाक कार्गो बोकेको कन्टेनर जहाजको आगो निभाउन सङ्घर्षरत रहेको भारतद्वारा जानकारी। एमाले महासचिव पोखरेल बेलायत प्रस्थान। रासोपाका उपसभापति वाग्ले भारतको मुम्बई भ्रमणमा जाँदै। इजरायलको संसद भङ्ग गर्ने विपक्षीको प्रस्ताव एक मतले अस्वीकृत। 21 लाख मानिस जबरजस्ती विस्थापित भएको राष्ट्रसङ्घको दावी। ओमानले आइतबार अमेरिका इरान आणविक वार्ताको आयोजना गर्ने। लन्डनका लागि उडान भरेको यात्रुवाहक विमान 290 यात्रु सवार एयर इन्डियाको विमान उडेको केही समयमै दुर्घटनामा पर्यो। दुर्घटनाग्रस्त जहाजमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी पनि रहेको आशंका। चीनसँग दुर्लभ खनिजको सम्झौता पूरा भएको अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। लन्डनमा चीन र अमेरिकाबीच के के सहमति भयो त, यसबारेको पूरा जानकारी। अमेरिकाका लागि नेपालका राजदूत लोकदर्शन रेग्मीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको बारेमा यस्तो बोले। सुरक्षा जोखिम बढेको भन्दै अमेरिकाद्वारा मध्यपूर्वका कूटनीतिक कर्मचारी फिर्ता। द्वन्द्व भड्की अमेरिकी सैन्य अखडालाई निशाना बनाउने इरानको गम्भीर चेतावनी। प्यालेस्टाइनी अधिकारी खालिलबारे अमेरिकी अदालतको यस्तो फैसला। रुस युक्रेन द्वन्द्वमा कीर्तिमान सङ्ख्यामा भएका ड्रोन हमलाले युद्ध मैदानमा ल्याएको खतरनाक फेरबदलबारेको यो जानकारी। युक्रेनी सहरहरूमा व्यापक स्तरका रुसी ड्रोन आक्रमणको सङ्ख्या निरन्तर बढ्यो। रुसको ड्रोन हमलाले अहिलेसम्मकै रेकर्डहरू तोड्यो। निर्वाचन गराएर मात्र सत्ता छाड्ने बङ्गलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसको घोषणा। अमेरिकामा आप्रवासी धरपकड विरुद्धको प्रदर्शन एलएलबाट अन्य सहरमा फैलिँदै। र ट्रम्प विरुद्ध टिप्पणी गरेकोमा मस्कले माने पछुतो। आफ्नै सामाजिक सञ्जालबाट गल्ती भएको गरे स्वीकार। नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चिनिया कम्युनिस्ट पार्टी निकट एकजना राजनीतिक विश्लेषकले भारतको गंगा नदी उत्तरमा पर्ने सबै भूभाग चीनको हुनुपर्ने बताएपछि नयाँ विवाद सुरु भएको छ। दोहा फोरममा चिनिया राजनीतिक विश्लेषक भिक्टर गाओ झिकाईले यस्तो बताएका हुन्। भारत र चीनबीच सीमा विवाद रहेको छ। भारतमा बेलायती शासन भएका बेला दुई मुलुकबीच कोरियाका म्याकमोहन रेखालाई चीनले आफ्नो दक्षिणी सीमा मान्न अस्वीकार गर्दै आएको छ। दोहा फोरममा भिक्टर गुओले भनेका छन्, यदि उपनिवेशकारीले कोरेको रेखा मान्ने भए ऐतिहासिक सन्दर्भ हेर्दा गङ्गाभन्दा उत्तरमा पर्ने क्षेत्रलाई चीनमा मिलाउँदा झन् जायज हुँदैन। उनले यस्तो प्रश्न गरेपछि फोरम आयोजना भइरहेको सभाहल एकाएक शान्त भएको थियो। सन् 1914मा बेलायती साम्राज्यको निर्देशन अनुसार चीन र भारत छुट्याउने म्याकमोहन रेखा कोरिएको माओको दावी रहेको छ। चीनले यो रेखालाई मान्यता दिन अस्वीकार गर्दै आएको छ। त्यसबेला चीनमा भइरहेको सामाजिक र राजनीतिक उथलपुथललाई ध्यानमा राखेर बेलायतले तिब्बतको स्थानीय सरकारसँग उक्त सीमा सम्बन्धी सहमति गरेको चिनिया पक्षको मत रहँदै आएको छ। सन् 1914मा भारतको तत्कालीन बेलायती उपनिवेशिक शासन र तिब्बतबीच शिमलामा भएको सम्झौताले म्याकमोहन रेखा निर्धारण गरेको हो। भारतले भने म्याकमोहन रेखालाई नै भारत र चीनबीचको औपचारिक सीमा मानिनुपर्ने मत राख्दै आएको छ। म्याकमोहन रेखाको स्वीकार्यताका विषयलाई लिएर दुई मुलुकबीच लामो समयदेखि विवाद कायम रहेको छ। दुई मुलुकबीच सन् 1962मा युद्ध नै भएको थियो। त्यसबाहेक हालैका वर्षहरूमा दुई मुलुकबीच सीमा क्षेत्रका ठाउँ ठाउँमा झडप पनि भएका छन्। चीनले सीमा क्षेत्रमा पूर्वाधार निर्माणलाई तीव्र पारेर आफ्नो सुरक्षामा गम्भीर जोखिम निम्त्याएको भारतीय पक्षको आरोप रहेको छ। सेन्टर फर चाइना एन्ड ग्लोबलाइजेसनका उपाध्यक्ष समेत रहेका भिक्टर गाओले इतिहासको कुन कालखण्डमा गङ्गाभन्दा उत्तरी भूभागमा चिनिया शासन रहेको थियो भन्ने चाहिँ खुलाएनन्। विवादास्पद छविका उनी राष्ट्रवादी र चिनिया कम्युनिस्ट पार्टीको कट्टर समर्थक रहेको भन्ने आरोप पनि लाग्दै आएको छ।
भिक्टर गाओले विभिन्न अन्तर्राष्ट्रिय मिडियामा अन्तर्वार्ता दिएर चिनिया संस्थापनको धारणा राख्दै आएका छन्। धेरैले उनलाई अन्तर्राष्ट्रिय मिडियामा चिनिया प्रोपोगान्डा फैलाउने व्यक्तिको रूपमा हेर्दै आएका छन्। भारतको गुजरात राज्यको अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा मृतक संख्या बढ्दै गएको छ। अहिलेसम्म उद्धारकर्मीहरूले विमानको भग्नावशेषबाट 50 जनाको शव निकालेका छन्। आगलागी नियन्त्रण र उद्धार कार्य अझै जारी रहेकाले मृतक संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। दुर्घटनास्थलमा उद्धार तथा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। उनीहरूले आगो नियन्त्रणमा ल्याउँदै घाइते र फँसेका यात्रुहरूको उद्धारमा खटिएका छन्, जसमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी पनि थिए। विमान उडेको केही मिनेटमै दुर्घटनामा परेको हो। दुर्घटनापछि अहमदाबाद विमानस्थल अस्थायी रूपमा बन्द गरिएको छ। यसअघि सन् 1988मा पनि यही विमानस्थलमा भएको एक दुर्घटनामा 133 जनाले ज्यान गुमाएका थिए। लन्डन जाँदै गरेको एयर इन्डियाको विमानमा सवार 242 जनामध्ये कोही पनि नेपाली नागरिक नरहेको खुलेको छ। विमान दुर्घटना भए लगत्तै नेपाली नागरिक समेत सवार हुन सक्ने आशंकामा दिल्लीमा रहेको नेपाली दूतावासले भारतीय अधिकारीहरूसँग समन्वय गरेको थियो। दूतावासका कन्सुलर सञ्जीव शर्माले भनेका छन्, त्यसक्रममा भारतीय अधिकारीहरूले विमानमा नेपाली नागरिक नरहेको जानकारी गराएका छन्। उनका अनुसार भारतीय अधिकारीहरूले विमानमा सवारहरूको सूची समेत पठाएका छन्। सूची अनुसार विमानमा भारतीय, बेलायती, क्यानाडियन र पोर्चुगिज नागरिकहरू रहेका थिए। अहमदाबाद विमानस्थलबाट लन्डनका लागि उडेको एयर इन्डियाको विमान उडान भरेको केही मिनेटमै दुर्घटनाग्रस्त भएको थियो। बोइङ 787-8 ड्रिमलाइनर विमानमा 242 यात्रु सवार रहेका थिए। दुर्घटनाको कारण खुलेको छैन। गुजरातको अहमदाबादमा एयर इन्डियाको यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको छ। एयर इन्डियाका अनुसार अहमदाबादबाट लन्डन गेटविकका लागि उडान नम्बर एयर 171 दुर्घटनाग्रस्त भएको हो। विमान उडान भरेको 5 मिनेटपछि नै दुर्घटनाग्रस्त भएको थियो। विमानमा 169 जना भारतीय सवार रहेका थिए भने यसबाहेक 53 जना बेलायती र एक क्यानाडियन र एक पोर्चुगिज नागरिक रहेका थिए। बुधबार कर्फ्यू हटाइएपछि लस एन्जलस शान्त बनेको छ, तर अन्य सहरहरूमा भने विरोध प्रदर्शन हुने देखिएको छ। लस एन्जलसमा अहिलेसम्म 400 भन्दा बढीलाई पक्राउ गरिएको छ, जसमध्ये 330 जनालाई अवैध आप्रवासनको आरोप र 157 जनालाई कर्फ्यू उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको समाचारहरूमा जनाइएको छ। तीमध्ये एकजनालाई एक प्रहरी अधिकारीको हत्या प्रयासको आरोप लगाइएको छ। यसबाहेक सङ्घीय अभियोजकले छुट्टा छुट्टै घटनामा दुवैजनालाई प्रहरी अधिकारीहरूमाथि ककटेल फ्याँकेको आरोप लगाएका छन्। हाल लस एन्जलसमा शान्ति कायम राख्न 4000 राष्ट्रिय गार्ड र 700 मरिन तैनाथ गरिएको छ। लस एन्जलसमा शुक्रबार ट्रम्पको निर्वाचन नीति अन्तर्गत अवैध आप्रवासीहरू विरुद्ध छापामार कारबाही गरिएको थियो। त्यसपछि त्यहाँ प्रदर्शन सुरु भएको थियो, जुन हिंसात्मक झडपमा परिणत भएको हो। भारतमा बिहिबार दिउँसो विमान दुर्घटना हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। भारतीय पत्रिका दैनिक भास्करका अनुसार दुर्घटनास्थलबाट 50 जनाको शव निकालिएको छ र उद्धार कार्य जारी रहेको छ। एयर इन्डियाको सो विमानले गुजरात राज्यको अहमदाबादमा रहेको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट आज दिउँसो 1:38 बजे बेलायतका लागि उडान भरेको थियो। जहाज टेक अफ गर्ने बित्तिकै दुर्घटनामा परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बङ्गलादेशको अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना पूर्व प्रधानमन्त्री शेख हसिनालाई त्यहाँबाट राजनैतिक वक्तव्य नदिन गरेको अनुरोध बेवास्ता गरेको गुनासो गरेका छन्। बुधबार लन्डनको चथम हाउसमा सञ्चारकर्मीसँग कुरा गर्दै युनुसले गत अप्रिलमा ब्याङ्ककमा भएको बिमस्टेक शिखर सम्मेलनमा भारतका प्रधानमन्त्री मोदीलाई शेख हसिनालाई भारतीय भूमिबाट राजनैतिक अभिव्यक्ति दिनबाट रोक्न अपिल गरेको तर त्यो सुनवाई नभएको बताएका हुन्। हाल भारतमा लुकेर बसेकी हसिनाले बङ्गलादेशको राजनीतिबारे बेला बेला वक्तव्य दिने गरेकी छिन्। मोहम्मद युनुसले भने, हामी भारतसँग धेरै राम्रो सम्बन्ध राख्न चाहन्छौँ, ऊ हाम्रो छिमेकी हो। हामी भारतसँग कुनै समस्या चाहँदैनौँ, तर भारतीय प्रेसको नक्कली समाचारका कारण कुनै न कुनै समस्या सधैँ भइरहन्छ। उनले अगाडि भने, यसले बङ्गलादेशलाई आशंकित र क्रोधित बनाउँछ। हामी यसलाई धेरै नियन्त्रण गर्ने प्रयास गर्छौँ, तर साइबर स्पेसमा धेरै कुरा भइरहन्छन् र हामी यसबाट टाढा रहन सक्दैनौँ।
यो क्रममा युनुसले हसिनालाई भारतबाट बङ्गलादेश सुपुर्दगी गर्ने प्रयास जारी रहने पनि बताएका छन्। सरकारी जागिरमा आरक्षण विरुद्ध विद्यार्थीहरूले गरेको आन्दोलनले उग्र रूप लिएपछि बङ्गलादेशबाट भागेकी 77 वर्षीय हसिना गत वर्षको अगस्त 5 देखि भारतको शरणमा रहेकी छिन्। हसिना विरुद्ध बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीमा विभिन्न मुद्दा चलिरहेको छ। अमेरिकाको लस एन्जलसमा हालै भएको हिंसात्मक झडप र दङ्गाको क्रममा एप्पल स्टोरबाट चोरी गरिएका केही आइफोन प्रयोगविहीन बनेका छन्। एप्पलको विशेष सुरक्षा प्रणालीका कारण ती फोनले चोरी भएको चेतावनी सन्देश देखाएका हुन्। दङ्गाकारीहरूले एप्पल स्टोरबाट ठूलो सङ्ख्यामा आइफोनहरू लुटेका थिए, तर चोरिएका फोनहरू अन गर्दा त्यसको स्क्रिनमा कृपया फोन एप्पल स्टोरमा फिर्ता गर्नुहोस्, यो उपकरण लक गरिएको छ र ट्र्याक भइरहेको छ, स्थानीय प्रहरीलाई जानकारी गराइँदैछ भन्ने सन्देश देखिएको थियो। यो भएसँगै चोरी भएका नयाँ आइफोनहरू निष्क्रिय बनेका हुन्। लस एन्जलसको डाउनटाउन क्षेत्रमा आप्रवासीहरू विरुद्ध भइरहेको कारबाहीको विरोधमा भएको प्रदर्शन हिंसात्मक झडप र दङ्गामा परिणत भएसँगै पसलहरूमा तोडफोड तथा लुटपाट भएको थियो। एप्पलले आफ्ना स्टोरहरूमा राखिएका डेमो फोनहरूमा विशेष प्रकारको सफ्टवेयर प्रयोग गर्छ। यो सफ्टवेयरले फोन स्टोरबाट बाहिर निकालिने बित्तिकै स्वत ट्र्याकिङ सुरु गरी उपकरणलाई लक गर्छ र चेतावनी सन्देश देखाउँछ। यो सुरक्षा सुविधा केवल डेमो फोनका लागि मात्र हो। सामान्य ग्राहकले खरिद गर्ने फोनमा यो प्रणाली हुँदैन। स्टोरबाट चोरी हुनबाट रोक्न एप्पलले वर्षौंदेखि यो प्रविधि प्रयोग गर्दै आएको छ। सामाजिक सञ्जालमा भाइरल भएका धेरै भिडियोमा दङ्गाकारीहरूले एप्पल स्टोरबाट फोन चोरेको र अन गर्ने बित्तिकै चेतावनी सन्देश दिएर फोन निष्क्रिय भएको दृश्य देख्न सकिन्छ। लुटपाटको क्रममा एप्पल स्टोर बाहेक अन्य धेरै पसल पनि प्रभावित भएका छन्। दङ्गाकारीहरूले एक मलमा रहेको जारा स्टोरको ढोका फोडेर सामान लुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल रहेका छन्। यस्तै एडिडास स्टोर, फार्मेसी, गाजा पसल र गहना पसलहरूमा पनि तोडफोड र लुटपाट भएको थियो। लस एन्जलस प्रहरी विभागका अधिकारी क्रिस मिलरका अनुसार एप्पल स्टोरबाट चोरी गर्दै गरेको अवस्थामा एक महिलालाई रङ्गेहात पक्राउ गरिएको थियो। लामो समयदेखि शत्रुहरूबीच बढ्दो तनावका बीच सप्ताहन्तमा संयुक्त राज्य अमेरिका र इरानबीच छैठौं चरणको आणविक वार्ताको आयोजना गर्ने ओमानले बिहिबार बताएको छ। इरानसँगको छैठौं चरणको अमेरिकी वार्ता यस आइतबार मस्कटमा हुने कुरा पुष्टि गर्न पाउँदा म खुसी रहेको छु, विदेश मन्त्री बद्र अल बुसाइदीले एक्समा एक पोस्टमा भनेका छन्। सन् 2018मा आफ्नो पहिलो कार्यकालमा ट्रम्पले परित्याग गरेको सन् 2015को सम्झौता प्रतिस्थापन गर्न नयाँ आणविक सम्झौता गर्न तेहरान र वासिङटनले अप्रिलदेखि 5 चरणको वार्ता गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी कर्मचारीलाई सम्भावित खतरनाक मध्यपूर्वबाट सारिएको बताएको केही घण्टापछि ओमानले यो घोषणा गरेको हो। इजरायलले इरानी आणविक सुविधाहरूमा आक्रमण गर्न सक्ने बढ्दो अनुमानका बीच इरानलाई आणविक बम राख्न नदिने कुरा पनि ट्रम्पले दोहोऱ्याएका छन्। बुधबार इरानले द्वन्द्व फैलिएमा यो क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाउने धम्की दिएको छ। ट्रम्पले अहिलेसम्म वार्ताको बारेमा आशावादी व्यक्त गरेका छन्, तर बुधबार प्रकाशित एक अन्तर्वार्तामा उनले सम्झौतामा पुग्ने बारेमा कम विश्वस्त भएको बताएका थिए। जनवरीमा पदमा फर्किएपछि ट्रम्पले आणविक कूटनीतिलाई समर्थन गर्दै आएका छन्, तर यो असफल भएमा सैन्य कारबाहीको चेतावनी दिँदै तेहरानमाथि आफ्नो अधिकतम दबाव अभियान पुनः सुरु गरेका छन्। अमेरिकी राष्ट्रपतिले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई वार्ताको मौका दिन इरानको आणविक सुविधाहरूमा आक्रमण गर्न रोक्न दबाव दिएको बताएका छन्, तर बढ्दो रूपमा उनले धैर्य गुमाउँदै गएको सङ्केत दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल बेलायत गएका छन्। पार्टी नेत्री समेत रहेकी पत्नी सुजाता शाक्यलाई लिएर उनी आज बिहान बेलायत प्रस्थान गरेका हुन्। एमालेको भातृ सङ्गठन प्रवासी नेपाल मञ्च बेलायतको नवौं सम्मेलनलाई पोखरेलले भोलि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 10 दिन लामो भ्रमणका दौरान पोखरेल दम्पतिले त्यहाँको नेपाली समुदायसँग भेटघाट पनि गर्नेछ। उनीहरू असार 8 गते स्वदेश फर्किने कार्यक्रम रहेको बताइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा सङ्घीय सांसद डाक्टर स्वर्णिम वाग्ले भारत जान लागेका छन्। असार 2 गते मुम्बईमा आयोजना हुने पार्टी निकट नेपाली सम्पर्क मञ्चको प्रथम भेलालाई सम्बोधन गर्न उनी त्यता जान लागेका हुन्। उपसभापति वाग्लेसँग सुदूरपश्चिम प्रदेश सभापति प्रकाश विष्ट पनि मुम्बई जाने कार्यक्रम तय भएकोमा हालै स्पष्टीकरण सोधिएपछि उनको भ्रमण रोकिएको बताइएको छ।
भारतको तटरक्षक बलले सम्भावित पारिस्थितिक विपत्ति रोक्नको लागि दक्षिणी तटबाट खतरनाक कार्गो बोकेको कन्टेनर जहाजमा लागेको आगो निभाउन सङ्घर्ष गरिरहेको बताएको छ। चालक दलका 22 सदस्य बोकेको 268 मिटर 889 फिट लामो सिङ्गापुर झण्डाको कन्टेनर जहाज MV 1 high 503मा आगो लागेको छ। तीमध्ये 4 जना बेपत्ता रहेका छन्। यो जहाजमा सोमबार भारतको बयपोर बन्दरगाहबाट लगभग 78 समुद्री माइल टाढा आगो लागेको थियो। आगो लागेको केही समयपछि तटरक्षक बलले सार्वजनिक गरेका तस्बिरहरूले कुनै शक्तिशाली विस्फोटनले फ्याँकेको जस्तो जहाजभरि राखिएका भारी कन्टेनरहरू छरिएका देखाएको छ। त्यस बेलादेखि जहाजमा आगो लागेको छ। यो जहाजमा 2128 मेट्रिक टन इन्धन र खतरनाक कार्गो सहित सयौं कन्टेनर रहेका छन्, जसले समुद्री वातावरण र क्षेत्रीय पोत परिवहन मार्गलाई गम्भीर जोखिम पारेको छ। तटरक्षक बलले बुधबार राति एक विज्ञप्तिमा भनेको छ, तटरक्षक बलले कार्गोको सामग्रीको बारेमा थप विवरण दिएको छैन, तर भनेको छ अवस्था गम्भीर रहेको छ। भारतीय तटरक्षक बल र नौसेनाले 18 चालक दलका सदस्यलाई उद्धार गरेको छ। एक इन्डोनेसियाली, 2 ताइवानी र एक म्यानमारी सहित 4 चालक दलका सदस्य बेपत्ता भएको सूचीमा रहेको छ। तटरक्षक बलले जलिरहेको जहाजमा उद्धार टोलीका 5 सदस्य र एक गोताखोरलाई राखेको बताएको छ। आगो पूर्ण रूपमा निभ्न बाँकी रहेको अवस्थामा सम्भावित पारिस्थितिक विपत्ति रोक्न जहाजलाई तटबाट टाढा राख्नको लागि डोरी बाँध्ने प्रयास जारी रहेको छ। आगो निभाउने प्रयासमा 5वटा तटरक्षक जहाजका साथै हवाई जहाज र एउटा हेलिकप्टर सहित 7वटा जहाज रहेका छन्। MV 1 high 503 container जहाज भारतको दक्षिणी तटमा केही हप्ताभित्रै सङ्कटमा परेको दोस्रो जहाज हो। खतरनाक सामान बोकेको लाइबेरियाको झण्डा बोकेको कन्टेनर जहाज गत महिनाको अन्त्यतिर केरलाको तटमा डुबेको थियो। भारतीय नौसेनाले सबै 24 जना चालक दलका सदस्यलाई उद्धार गरेको थियो। जर्मनीका रक्षामन्त्री बोरिस पिस्टोरियस बिहिबार किएभ आएका छन्। मन्त्रालयका एक प्रवक्ताले बताएका छन्, यो भ्रमण रुसले युक्रेनमाथि आफ्ना बमबारीहरू बढाएको बेला भएको हो। यो भ्रमण रुसी आक्रमणहरूले युक्रेनको उत्तरपूर्वी सहर खार्किभमा 3 जनाको मृत्यु र 60 जना घाइते भएको एक दिनपछि सुरु भएको हो। जर्मन चान्सलर फ्रेडरिक मर्जले पदभार सम्हालेपछि यो पिस्टोरियसको युक्रेनको पहिलो भ्रमण हो। पिस्टोरियसले अन्तिम पटक जनवरीमा युक्रेनको भ्रमण गरेका थिए। मस्कोले आफ्नो बमबारी बढाएपछि मंगलबार जर्मनले युक्रेनमा रुसी नागरिक जनसङ्ख्या विरुद्धको आतंकको आलोचना गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको असफल परमाणु वार्ताका कारण मध्यपूर्व झन खतरनाक बन्न सक्ने चेतावनी दिएका छन्। उनले असफल परमाणु वार्ताका कारण सुरक्षा स्थिति बिग्रने आशंकाले अमेरिकी कर्मचारीहरूलाई मध्यपूर्वबाट हटाउन थालिएको बताएका छन्। वासिङटनमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, उनीहरूलाई हटाइँदैछ किनभने त्यो स्थान खतरनाक बन्न सक्दछ। हामीले हटाउने सूचना दिइसकेका छौँ, अब हेर्छौँ के हुन्छ। पत्रकारले क्षेत्रीय तनाव कसरी कम गर्न सकिन्छ भन्ने प्रश्न गर्दा ट्रम्पले भने, उनीहरूसँग परमाणु हतियार हुनै हुँदैन, हुनै सक्दैन। कुरा एकदमै सिधा हो, हामी त्यसको अनुमति दिँदैनौँ। इराकमा रहेको अमेरिकी दूतावास आंशिक रूपमा कर्मचारी हटाउने तयारीमा रहेको छ। बहराइन तथा कुवेतबाट स्वैच्छिक रूपमा प्रस्थान गर्न अनुमति दिएको छ। अमेरिकी परराष्ट्र विभागले बुधबार विश्वभर ट्राभल एडभाइजरी अद्यावधिक गर्दै भनेको छ, 11 जुनमा क्षेत्रीय तनाव बढेकै कारण परराष्ट्र विभागले गैर आपतकालीन अमेरिकी सरकारी कर्मचारीलाई क्षेत्र छाड्न आदेश दिएको छ। राष्ट्रपति ट्रम्पले विगतमा पनि परमाणु वार्ता असफल भएमा इरानमाथि आक्रमण गर्ने धम्की दिएका थिए। उनले बुधबार भने, तेहरान युरेनियम प्रशोधन रोक्न तयार हुनेछ भन्ने विश्वास घट्दै गएको छ। इरानी रक्षा मन्त्रीले इरानमाथि आक्रमण भयो भने अमेरिकाका क्षेत्रीय सैन्य अड्डामा प्रतिकार गर्ने चेतावनी दिएका छन्। अमेरिका आफ्नो इराकमा रहेको दूतावासबाट आंशिक रूपमा कर्मचारी हटाउने तयारीमा रहेको छ। क्षेत्रीय सुरक्षाजन्य जोखिम बढाएकाले मध्यपूर्वका विभिन्न स्थानबाट अमेरिकी सैन्यकर्मीका परिवारलाई बाहिर अनुमति दिइनेछ। इजरायल इरानमा सैन्य कारबाही गर्न पूर्ण रूपमा तयारी अवस्थामा रहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। सीबीएस न्युजका अनुसार इरानले आफ्नो छिमेकी देश इराकमा रहेका केही अमेरिकी लक्ष्यहरूमा प्रतिशोधात्मक कारबाही गर्न सक्ने अमेरिकाले अनुमान गरेको छ। यही कारण अमेरिकाले बुधबार केही अमेरिकी नागरिकलाई इराक छोड्न सल्लाह दिएको बताएको छ। अमेरिकी विदेश मन्त्रालयले क्षेत्रीय तनाव बढेको हुनाले इराकमा तैनाथ गैर आपतकालीन सरकारी कर्मचारीलाई निस्कन आदेश दिएको छ। ट्रम्प प्रशासनले इरानसँग सम्झौता गरेर त्यसको आणविक कार्यक्रम सीमित गर्न खोजेको छ, तर अन्तर्राष्ट्रिय तर अन्तर्राष्ट्रिय निरीक्षकहरूले इरानले युरेनियम समृद्धि हतियार स्तरको नजिकै पुर्याइरहेको बताएका छन्। वार्ता नाजुक अवस्थामा रहेको र दुवै पक्ष सम्झौताको कति नजिक छन् भन्ने स्पष्ट नभएको बताइएको छ। ट्रम्पले इरानले कुनै पनि युरेनियम विकास नस्वीकार्ने बताएका छन्। इरानी नेताहरूले अमेरिकाका शर्तहरू नमान्ने बताएका छन्। वर्षौंदेखि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु इरानसँग कुनै पनि सम्झौताप्रति गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। सन् 1979को इरानी क्रान्तिपछि यी दुई देशहरू बीच टकराव रहेको छ। नेतन्याहुको कार्यालयले इजरायलले इरानको आणविक कार्यक्रम रोक्न असंख्य खुला र गोप्य अभियानहरू चलाएको बताएको छ। गत महिना उनको प्रशासनले इरानी शासनसँग वार्ता जारी राखेको अवस्थामा ट्रम्पले नेतन्याहुलाई इरानमा आक्रमण नगर्न सार्वजनिक रूपमा आग्रह गरेका थिए। अस्ट्रेलिया र युकेसँग गरेको अर्बौं डलरको पनडुब्बी सम्झौतालाई अमेरिका फर्स्ट भन्ने एजेन्डा अनुकूल भए नभएको हेर्ने भन्दै वासिङटनले समीक्षा गर्ने बताएको छ। त्रिदेशीय उक्त सुरक्षा सम्झौतालाई चीनको उदाउँदो शक्तिको जवाफको रूपमा हेरिएको थियो। अस्ट्रेलिया, युके, युएस वा छोटकरीमा ओकस नाम दिएको उक्त सम्झौता अन्तर्गत अस्ट्रेलियाले अमेरिकाबाट पहिलो परमाणु रियाक्टरबाट सञ्चालन हुने पनडुब्बी प्राप्त गरेको थियो। साथै तीन साझेदारीले अत्याधुनिक प्रविधि आसपासमा बाँडेर नयाँ नौसैनिक फ्लिट तयार गर्ने थिए। नयाँ प्रशासनले स्वाभाविक रूपमा पुराना सम्झौता समीक्षा गर्छ भन्दै अस्ट्रेलिया र युकेले पछिल्लो समाचारबाट धेरै चिन्तित नभएको जनाएका छन्। युकेले पनि गत वर्ष त्यसको समीक्षा गरेको थियो। व्हाइट हाउसले अस्ट्रेलियालाई उसको रक्षा खर्च बढाएर जीडीपीको 2%बाट 3.5% पुर्याउन दबाब दिइरहेको छ। अहिलेसम्म क्यानबेराले त्यसमा सहमति जनाएको छैन। 239 अर्ब डलर बराबरको उक्त सम्झौता सन् 2021मा हस्ताक्षर हुँदा तीनवटै देशमा अहिलेका भन्दा फरक नेताहरू रहेका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल र भारतबीच व्यापार, पारवहन र लगानीलाई तीव्रता दिँदै कनेक्टिभिटीका माध्यमबाट आर्थिक साझेदारीलाई अगाडि बढाउनुपर्ने बताएकी छन्। नेपाल भारत रणनीतिक संवाद सम्बन्धी आज काठमाडौँमा आयोजित एक कार्यक्रमको उद्घाटन गर्दै मन्त्री डाक्टर राणाले यस्तो बताएकी हुन्। उनले नेपाल र भारतबीच विभिन्न क्षेत्रमा हुन सक्ने संयुक्त साझेदारी तथा कनेक्टिभिटीका माध्यमबाट नै दुवै देशका साझा समृद्धि हासिल हुने स्पष्ट पारिन्। नेपाल र भारतले दुई देशबीचको सम्पर्क सञ्जाललाई विभिन्न प्लेटफर्म मार्फत समृद्धिमा रूपान्तरण गर्ने समय आएको उनको भनाइरहेको थियो। मन्त्री राणाले नेपाल भारत सम्बन्ध सभ्यताको सुरुवातमा राखिएका जगहरूमा निर्मित रहेको प्रसङ्ग उल्लेख गर्दै नागरिकको जीवन साझा मूल्य, मान्यता, संस्कृति र भावनामा आधारित रहेकाले उनीहरूबीचको जनसम्पर्क, सहकार्य र कनेक्टिभिटीले नै दुवै देशको समृद्ध भविष्यको रेखा कोर्न सहयोग पुग्ने विश्वास व्यक्त गरिन्। उनले नेपाल र भारतले सडक, रेलवे, जलमार्ग, हवाई मार्ग, डिजिटल पूर्वाधार लगायतमा लगानी गरेर पारस्परिक सम्पर्क सञ्जाल बढाउनु पर्नेमा जोड दिइन्। मन्त्री डाक्टर राणाले हाल विश्वव्यापी आर्थिक परिदृश्य ज्ञानमा आधारित अर्थतन्त्र, सेवाहरू र डिजिटल प्लेटफर्महरूतर्फ केन्द्रित भइरहेको बताएकी छन्। उनले अबका दिनमा दुई देशले पनि डिजिटल अर्थतन्त्र, प्रविधि र नवप्रवर्तन, आधुनिक शिक्षा, सिप विकास र रचनात्मक अर्थतन्त्रका क्षेत्रमा आफ्ना प्रयासहरूलाई साझा रूपमा केन्द्रित गर्नुपर्ने जोड दिइन्। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।